हेलो नमस्ते सम्पूर्ण साथीहरू, स्वागत छ हजुरलाई मेरो गार्डनिङ च्यानल। मेरो च्यानलको नाम चाहिँ मेरो फुलबारी च्यानल हो साथीहरू है। हजुरहरूलाई चाहिँ स्वागत गर्न चाहे मेरो फुलबारी च्यानलमा साथीहरू। आजको भिडियो चाहिँ मेरो फुलहरू रोप्नु पर्ने छ नि त, अस्तिको पोली ब्याग बाँकी छ नि त, त्यो पोली ब्यागमा चाहिँ फुलहरू रोपौँ भनेको साथीहरू है। अनि त्यसबारेमै छ भिडियो। अब कति समय हुन्छ कतिसम्म हुन्छ है, अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु साथीहरू। सो अब ढिला नगरिकन फुलहरू रोप्न जाउँ है त साथीहरू। तर कति बजिसक्यो ए ला साथीहरू, अब समयले साथ नदेला जस्तै छ है। अब 6, 6:30, 40 त भइसकेको छ साथीहरू। त्यही भएर अब फुलहरू चाहिँ नरोप्नु पर्यो। यसो मेरो फुलहरू कुन कुन फुलिरहेछ त्यही फुलहरू नै देखाएर भए पनि आज भिडियो चाहिँ अपलोड गर्नु नै पर्नेछ क्या साथीहरू। अब 2 दिन भइसक्यो भिडियो अपलोड नगरेको, 2 दिन जस्तै भइसक्यो साथीहरू। त्यही भएर अब भिडियो चाहिँ अपलोड गर्नै पर्नेछ जसरी भए पनि। त्यही भएर सानो मिनी भ्लग मिनी भिडियो बनाऊँ, सानो छोटो भए पनि अब 10-15 मिनट कतिको हुन्छ साथीहरू है। त्यही बनाएर फुलहरू फुलेकै भिडियो खिचेर पनि अपलोड गर्नु पर्यो साथीहरू। सो साथीहरू अब सोचेको जस्तो भएन, अहिलेको अहिले मेरो मन चेन्ज भयो। अब फुलहरू रोप्दा ओर्दा चाहिँ ढिलो हुने पऱ्यो क्या साथीहरू होइन। अब खानाहरू पनि बनाउनु पर्ने हुन्छ। सो त्यही भएर मेरो फुलिरहेको फुलहरू देखेर चाहिँ भिडियो अपलोड गर्छु, हेरेर सपोर्ट गर्नुहोला हजुरहरू चाहिँ। Thank you so much सबै साथीहरूलाई जो मलाई सपोर्ट गरिरहनु भएको छ। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि थिचिदिनु होला। म चाहिँ फुलहरू सम्बन्धी गार्डनिङ गरेको भिडियोहरू लिएर आउँछु हजुरहरूको माझ है साथीहरू। सो मेरो भिडियो चाहिँ स्टार्ट गरिहाल्छु है साथीहरू, एकदम ढिलो भइसकेछ है। Bye bye. So साथीहरू आज चाहिँ मेरो यो रोजदेखि स्टार्ट गर्दै त भिडियो। मेरो रोजको चाहिँ एकदमै राम्रो कोपिलाहरू पनि बसिरहेछ होइन। हेर्नु न यस्तो मजाले कोपिलाहरू बसिरहेछ हो, कति धेरै कोपिलाहरू बसिरहेछ। अनि यहाँ फुलिरहेछ साथीहरू, यस्तो मजाले फुलिरहेछ भने नि, कति रेड कलरको कति राम्रो देखिरहेछ हेर्नु न है साथीहरू। यहाँ सबैभन्दा ठुलो चाहिँ यहाँ छ, दामी फुलिरहेछ है साथीहरू। यो चाहिँ यो अस्ति कटिङ एकचोटि कटिङ गरिदिएको थिएँ, अनि तर आज यहाँसम्म चाहिँ कटिङ गरिदिएको भए चाहिँ बुसी भएर फुल्थ्यो होला साथीहरू है। यहाँ माथि माथि चाहिँ गरेँ नि त, यहाँ माथि माथि गरेँ, यहाँ गरेको थिएँ, यहाँ एक ठाउँ यहाँ गरेको थिएँ, अनि यहाँ यो एक ठाउँ गरिदिएको थिएँ। अनि त्यसरी यहाँबाट चाहिँ अर्को यो हाँगा आएर यहाँ कोपिला लागिरहेछ। अब यिनीहरू एक लट फुलिसकेपछि म यहाँनिर नै काटिदिन्छु साथीहरू, यहाँ काटिदिन्छु, यसको यहाँ काटिदिन्छु। अनि त्यहाँ चाहिँ बुसी भएरै फुलेको राम्रो झोप्प देखिन्छ नि त। अनि यिनीहरू चाहिँ अरू कटिङ सार्नु पऱ्यो साथीहरू। अनि अर्को पनि यहाँ रेड रोज चाहिँ हो, यो पनि है रेड नै फुल्छ, यसको पनि कोपिला लाग्दै रहेछ साथीहरू है। सानो सानो छ कोपिला यसको चाहिँ यसरी। ए यो यहाँदेखि आयो कि साथीहरू, अस्ति नै यहाँदेखि रुट एउटा आएको थियो क्या। अनि मैले चाहिँ यहाँ मुनि मुनिदेखि चाहिँ हाँगा नबनाउनु भनेर कतिवटा भिडियोमा देखेको थिएँ, अनि मैले भच्चाइदिएको थिएँ साथीहरू। अनि अहिले अर्को रुट यहाँदेखि आएको अर्को हाँगा, माया लाग्यो नि त, यति यतिसम्म बनिसकेको रहेछ, अनि माया लाग्यो मेरो पालो, अनि भच्चाइनँ। यहाँ कोपिला चाहिँ बसिरहेछ हो, कोपिला बसिरहेछ, फुल्छ होला, छोडिदिनु पऱ्यो भनेर। अनि मैले चाहिँ खास यति यति यहाँ आएकोहरू चाहिँ सबै मैले भच्चाइदिएको थिएँ, अनि यहाँदेखि मात्रै होस् भनेर। तर अब यो आइहालेछ, अनि मैले छोडिदिएँ क्या यसलाई, पछि डाँठ छिप्पेपछि कटिङ सार्न पनि मिल्छ भनेर मैले छोडिदिएँ। अनि अर्को सानो रोज चाहिँ मेरो यहाँ छ, यिनीहरू बुस्सी भएर अस्तिको लट चाहिँ यो हाँगामा थियो है, यो हाँगामा थियो। अनि यो हाँगा फुलिसकेर मैले सबै यो पिन्चिङ गरेर फ्याँकिदिएँ नि त, बचाएर फ्याँकिदिएँ है, कटिङ काटेर। अनि अर्को हेर्नु न कस्तो मजाले तिनवटा फेरि उयो आयो। अनि हेर्नु न कति बुसी भएर कोपिला लागिरहेछ कि। तर साथीहरू के भइरहेछ भने नि, यस्तो उयो के भइरहेछ हौ, यस्तो गुजुक गुजुक परेको के भएको खै कोनि। अनि मलको कमी भयो कि के भयो, यस्तो भइरहेछ साथीहरू। अर्को रोजमा पनि मेरो यहाँ कोपिला लागिरहेछ, यो चाहिँ हल्का पिङ्कवाला हो साथीहरू है, यो कोपिला बसिरहेछ। अनि यो अर्को मसिनोमा रेड रोज यो पनि है, यिनीहरू पनि फुलिरहेछ, राम्रो छ। यहाँ चाहिँ बुसी भएर झुप्प भएर कोपिला लागेको छ साथीहरू। यहाँ पनि यहाँ छ कोपिला लाग्दैछ, यस्तो फुलेपछि दामी हुन्छ होला साथीहरू। अनि यस्तो चाहिँ मसँग पिङ्क कलर पनि थियो क्या, तर त्यो चाहिँ मासिएछ है साथीहरू। अनि अर्को यहाँ पनि छ हौ मेरो रोजहरू साथीहरू है। अनि यहाँ यस्तो कोपिलो चाहिँ पिङ्क कलरको यहाँ फुलिरहेछ, यस्तो हो क्या साथीहरू। अनि यस्तो भइरहेछ होइन। अनि त्यसरी मजाले ए कोपिलाहरू पुरै लागिरहेछ क्या ला। अनि यो चाहिँ केले खाइदिएछ हेर्नु न, चराले खाएको कि के भएको हौ यो? ला यहाँको त गायब भएछ त। ओ my God, के भएछ नि साथीहरू? अब हेर्नु त, ए झुसुलेले पो खाँदो रहेछ। अब म चाहिँ किन कालो कालो हुन्छ भन्छु नि साथीहरू। राम हेर त खाइरहेको, अघि दिउँसो हेरिरहेको थिएँ क्या यो म भिडियो बनाउँछु, अनि आधी चाहिँ के भएर केले चराहरूले खाँदो रहेछ कि क्या हो भनेको थिएँ है साथीहरू। उयो पुरा झुसुलेले खाइरहेछ हेर्नु न। कस्तो टाइपको हेर्नु त भाइ, झुसुले मस्तले खाँदै बसिरहेको रहेछ मेरो रोजलाई त। फुल्नु आँटेको यो पनि अस्ति त्यस्तै त्यस्तै भएको थियो क्या, कोपिला आधी आधी कोपिला चाहिँ गायब थियो। अनि के हुँदो रहेछ, चराहरूले पो खाँदो रहेछ कि क्या हो भनेको थिएँ क्या साथीहरू। अनि यहाँको त झन् इस ठुठे नै बनाइदिएछ क्या, छँदै छैन। मेरो क्यामेरा आज के भएर अँध्यारो टाइपको खिचिरहेछ। अनि यहाँ इस हेर्नु न, यसरी आधी आधी हुँदैन हो, के भएछ भनेको त पुरै झुसुले पो खाँदो रहेछ त। यो चाहिँ के दबाई छरिदिने बेला भएछ, अब यसलाई त मार्नै पर्यो साथीहरू है। हुन त अब यिनीहरूको पनि जिउने अधिकार त छ, तर अब के गर्ने, मार्नै पर्यो, केले मारिदिनु। अनि अब यिनीहरूलाई त मेरो रोज अब झर अब ए हेर्नु त साथीहरू, यस्तो पो हुँदो रहेछ हौ यसले। म त किन यो रोजहरू चाहिँ आधी आधी गायब हुन्छ, चराहरूले पो खान्छ कि क्या हो, भँगेराहरू यत्तिकै आउँछ नि त हाम्रोमा, अन्त झुसुले पो हुँदो रहेछ हौ। के यसलाई मार्नै पर्यो नि साथीहरू। ल त यसको जुस बिच्छ होला, बिच्छ होला। ल चाहिँ मारे है साथीहरू, के गर्नु अब, माया त लाग्छ, यिनीहरूले नि बिचरा बाँच्नकै लागि खाएको हो होइन, खोरे पो बनाइदिइरहेको। यहाँ जुस रहेछ यसको, छुनु हुँदैन होला। त्यस्तो छ साथीहरू। अनि अब आजको भिडियो चाहिँ मेरो त्यही हो, फुल रोप्ने भिडियो बनाउँछु भनेको थिएँ तर पाइनँ, त्यही भएर अचानक मन चेन्ज भएर मैले चाहिँ फुलहरू नै देखाउँदैछु। मेरो अब 15 मिनटको भए पनि बनाउनु पर्यो भनेर क्या साथीहरू, आज त अपलोड गर्नै पर्नेछ। अनि त्यही भएर यसरी यो चाहिँ के भन्छ, कस्तो मजाले पिटोनिया टाइपको है साथीहरू। यो फुलको नाम चाहिँ मलाई थाहा भएन, पिटोनिया जस्तै छ क्या, दुई कलरको है। यहाँ मजाले फुलिरहेछ यिनीहरू, हेर्नु न। आज मेरो क्यामेराले साथ दिइरहेको छैन त, के भएको, अँध्यारो धमिलो धमिलो खिचिरहेछ हौ, दामी फुलिरहेछ हौ साथीहरू है। अर्को अनि अर्को कलरमा चाहिँ यो क्या साथीहरू, यस्तो आज चाहिँ एकैचोटि देखाउनु मौका पाएँ। दुई कलरको छ क्या यो खालको फुल, साँच्ची नै कस्तो धमिलो देखिरहेछ त यो हो। अनि अर्को कलरको यो साथीहरू, दुई कलरको छ, यसको फुलको नाम चाहिँ थाहा भएन। अनि त्यहाँदेखि मेरो यो मेरीगोल्ड सयपत्री फुल पनि कस्तो दामी यत्रो यत्रो ठुङ्गा भएर फुलिरहेछ साथीहरू, हेर्नु न। आहा, यस्तो मजाले। तर बोट चाहिँ यो के भन्छ बिना सिजनको भएर होला, बोट ट्याप बेसी गाडी झाङ झाङ ठुल्ठुलो अर्को अर्को भइरहेछ होइन, तर फुल चाहिँ फुलिरहेछ। अनि खास चाहिँ मेरो अस्ति नै यहाँ मैले रोपेको थिएँ क्या साथीहरू, मेरो मखमली सर है, एउटै नमरिकन सबै सर हेर्नु न। ल यो त फुल्नु पनि आँटेछ त हौ, म त पिन्चिङ पो गर्छु भनेको थिएँ त, के गर्ने यसलाई, पिन्चिङ त गर्नुपर्ने साथीहरू है। मलाई चाहिँ बुसी भएर फुलाउनु मन थियो, तर पिन्चिङ चाहिँ गर्छु गर्छु म, यहाँ गर्नु पर्यो। यति गर्दै साथी, यो पनि सर्छ है साथीहरू, यसलाई पनि म यहीँ गाडिदिनु पर्यो।
त धेरै बोट यहाँ चाहिँ एक बोट मात्रै रहेछ, यहीँ गाडिदिनु पर्यो। यो पनि सर्छ है हाँगा, यो पिन्चिङ गरेको पनि तपाईँहरूसँग। अब अहिले त सिजन चाहिँ होइन, त्यो बिना सिजनको भएर कोपिलै बसिसकेको छ। लु यसलाई पनि पिन्चिङ गर्दै साथीहरू है। अनि यहाँ त फुली नै सक्यो, यसलाई पनि पिन्चिङ गरेर फ्याँकिदिनु पर्यो। अझै यहाँ अर्को दुईवटा आउनु लागेको थियो, दुईवटा आएपछि फेरि अर्कोचोटि पिन्चिङ गरिदिन्छु, अलिक बुसी भएर फुल्छ नि त। यिनीहरू पनि अब पिन्चिङ यसरी गरिदिन्छु साथीहरू। म बुसी भएर बुसी धेरै उयो गरेर फुलाउनु मन थियो, तर कति छिटो कोपिलै लागेछ त। ल मैले यो फ्याँक्दै साथीहरू। अनि हुन त अहिले यो सिजन होइन यसको मखमलीको सयपत्रीको, त्यही भएर होला फुल्नु चाहिँ फुल्दो रहेछ। मैले ट्राई गरेको थिएँ क्या, फुल्छ कि फुल्दैन भनेर, सयपत्री फुल्दैछ साथीहरू। अनि यो के भन्छ यो मखमली पनि फुल्छ कि फुल्दैन भनेर ट्राई गर्नको लागि रोपेको साथीहरू है। सानोमै फुल्दैछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यसको यो मुन्टाहरू हुन्छ नि यो गर्दै क्या। अब फेरि यहाँदेखि दुईवटा हाँगा आउँछ, अनि त्यहाँदेखि फेरि अर्कोचोटि फेरि पिन्चिङ गरिदिनुपर्छ। अनि धेरै यहाँ यो भुइँमा भएको त फुल्दैछ। साँझ परेर होला आज धमिलो धमिलो क्यामेरा पनि खिचिरहेछ। सो त्यही हो साथीहरू, मेरो अब यो चाहिँ मजाले उयो भयो, अब सरेछ मजाले नै। अब यिनीहरूलाई दुई तिनचोटि पिन्चिङ गरेर अलिक बुसी हुन्छ, बुसी भएपछि चाहिँ फेरि म माथि लगेर राख्छु। अहिले चाहिँ यहाँ बारीको साइडमै राख्दैछु। अनि अर्को मेरो यता गोदावरी हेर्नु न, अब गोदावरीको उयो के भन्छ हाँगाहरू सार्ने एउटा भिडियो बनाऊँ भनेको साथीहरू, फुलिरहेछ हेर्नु न, अझै पनि फुलिरहेछ हो। मेरो चाहिँ ढिलो रोपेँ नि त, त्यही भएर होला। अनि एकजना सिस्टर नाना हुनुहुन्छ, उहाँले चाहिँ गोदावरीको भिडियो अपलोड गरिसक्नुभयो, पिन्चिङ गरेर हाँगा सार्नु भएको। अनि म पनि बनाउनु पर्ने भनेको अस्तिदेखि सोचिरहेको छु, तर फुल अझै नै फुलिरहेछ क्या, फुलिरहेछ साथीहरू। अब यो फुलेको छोरा यस्तो यस्तो यस हामीले चाहिँ अब गोदावरी सार्दा चाहिँ यसरी क्या साथीहरू, यो मैले अस्ति यहाँ एक लट पिन्चिङ गर्दै थिएँ, सार्नु पर्दाखेरि चाहिँ यसरी यत्रो यत्रो मुना टिप्यो है साथीहरू, यत्रो यत्रो मुना टिपेर यत्रो यत्रो मुना टिपेर सार्यो भने चाहिँ सरिहाल्छ क्या गोदावरी। यसरी चाहिँ पत्ताहरू चाहिँ फ्याँक्नुपर्छ मुनिको, अनि मजाले यसरी यो अब गाडिदियो भने, यसरी गाडिदियो भने चाहिँ सरिहाल्छ है साथीहरू। म भिडियो ल्याउने नै छु गोदावरीको। कहाँबाट आइपुग्यो यो? मेरो यहाँ फुलिरहेछ यो पनि है साथीहरू। अनि यो चाहिँ येल्लो कलरको फुलिरहेछ। अब यो हेबिस्कसको त कति भिडियो पनि अपलोड गर्नु साथीहरू है। मस्तसँगले फुलिरहेछ साथीहरू। कोपिला अझै कति धेरै लाग्दैछ है साथीहरू। यो हेर्नु न, यो कस्तो दामी फुलिरहेछ क्या व्हाइट कलरको। मेरो यो के भन्छ हौ यसलाई चाहिँ, के पो थियो यसको नाम त, कति फुलहरू नाम बिर्सिहाल्छु हौ साथीहरू, साह्रै बिर्सिने बानी चाहिँ खत्तम छ क्या मेरो। अस्ति भर्खर याद थियो यिनीहरूको नाम, अहिले चाहिँ बिर्सेँ। मजाले कटिङ गरिदिएको, यो बुसी यति ठुलो रुख थियो, कटिङ गरिदिएको बुसी भएर यस्तो मजाले दामी फुलिरहेछ साथीहरू। अनि यही हो अर्को मेरो हेबिस्कस यहाँ छ, पिङ्क कलरको हो। अनि लालीपातेको नि अब सिजन गयो साथीहरू। यहाँ कस्तो मजाले फुल्थ्यो, अहिले त यो फुलहरू आफै आफै मासिँदो रहेछ हौ, टिपेको पनि होइन है, त्यत्तिकै यो रेड हराउँदै गएपछि ग्रिन पत्तामा बदलिँदो रहेछ। अनि त्यसको यही फुलेकै ठाउँदेखि मुनाहरू आएर क्या कति धेरै एकै ठाउँमा एउटा दुईवटा तिनवटा चारवटा मुना पलाएछ। अनि यसरी छ, यहाँ कोपिला लागिरहेछ साथीहरू है। ला उयो के मिनी बक यो हेर्नु त कस्तो उयो पो लागेछ त हौ यो खोर्सानी फुलमा त। दबाई छिर्किने बेला, एकलट दबाई छिर्किने बेला भएछ हौ मेरो फुलहरू साथीहरू। अब यताको लटको त कति देखाउनु है साथीहरू, देखाउँदा देखाउँदा इसी मेरो सेतो उयो फुलिरहेछ हेबिस्कस। यो मेरो हिजो पिङ्क कलरको फुलेको थियो क्या साथीहरू, भिडियो बनाउनु चाहिँ पाइनँ है, बल्ल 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 कति पछि फुलेको थियो। अरू त नर्मली मैले देखाइरहेको थिएँ है।
यो चाहिँ पिङ्क कलरको चाहिँ खिच्छु भनेको थिएँ, भरे भिडियो खिच्नै पाइनँ साथीहरू। अनि यो मेरो यो अपराजिता पनि कस्तो मजाले मौलाइरहेछ क्या, मजाले फस्टाइरहेछ, फुलेर त्यसको यो कोसा पनि लागिरहेछ। यसबाटै बिउ बनिन्छ त साथीहरू। यहाँ कोपिला रहेछ। सो साथीहरू यस्तै हो अब। ए अनि अर्को कुरा के भने नि साथीहरू, यो मेरो हिबिस्कसहरू के भएर कमजोरी भएर यहाँ हेर्नु नि, यिनीहरू सबै यहाँको उयोहरू यो सबै डाँटहरू नि यहाँबाट कोपिलाहरू सबै झरेको त के भयो भयो हेर्नु न। यहाँ मैले यहाँ क्या यिनीहरू सबै कोपिलाहरू आफै झरेर क्या झऱ्यो नि त, नफुलिकन नफक्राइकन झरिरहेको थियो। म त छक्क परेँ, यस कति धेरै झरिरहेछ हौ। अस्ति यस्तो मजाले हेल्दी भएर फुलिरहेको थियो, अहिले के को कमी भयो भयो थाहै भएन हौ, आफै कोपिला फुत्त फुत्त झरिरहेछ। म त छक्क परिरहेको छु यसको क्या, यस छुनै नहुने डाँट पनि, यो पनि झर्छ कि क्या हो, यो कोपिला पनि झर्छ कि? ए झर्नु त झरेन, तर यहाँको सबै यो नफुलिकन कोपिला फुत्त फुत्त झऱ्यो। ए यो लागेको रहेछ कि क्या हो? ए यो सेतो सेतो उयो क्या लाई जस्तो लागेछ साथीहरू, त्यही भएर हो कि क्या कमजोरी भएको। सो अब सबै मेरो फेरि रोजहरूलाई पनि असर गर्छ होला हौ। यहाँ पनि झुसुले छ कि, अघि त त्यहाँ झुसुलेले खाएछ। सो साथीहरू यस्तै हो आजको भिडियो चाहिँ होइन साथीहरू। अनि मेरो गोदाहरू मजाले फुलिरहेछ, अब हाँगाहरू सार्नुपर्ने भनेको साथीहरू फुलिरहेछ। अनि सो साथीहरू आजको भिडियो चाहिँ यति नै।
सो साथीहरू यो मेरो केरापाते फुल पनि यस्तो मजाले फुलिरहेछ नि त, येल्लो कलरमा हो। अनि अर्को चाहिँ यो येल्लो येल्लो अनि हल्का कुन सुन्तलो सुन्तलै कलर हो, मिक्स कस्तो राम्रो छ क्या। अनि डार्क रेड चाहिँ अस्ति मैले एउटा भिडियोमा देखाएको थिएँ त्यस्तो। अनि अर्को पनि थियो मेरो, त्यो चाहिँ फुलेको छैन। अनि यो मेरो बाह्रमासे फुल पनि, अनि यो अर्को चाहिँ स्टार फुल भन्छु म, यसको नाम चाहिँ थाहा छैन साथीहरू, यसको नाम चाहिँ कुन फुल हो कुनि। अनि यो पनि घन्टी फुल भन्छु म चाहिँ साथीहरू, तर यसको नाम अर्कै छ। यसको नाम पनि मैले एकचोटि युट्युबमा चाहिँ देखेको थिएँ तर बिर्सिहालेँ है साथीहरू। अनि यो मेरो चम्पा चमेली, यो मेरो चमेली फुल क्या, मोक्रा, मजाले फुलिरहेछ हो। अनि कोपिलाहरू मजाले लागिरहेछ। यसको सेन्ट हुन्छ नि, बास्ना यस्तो मिठो हुन्छ कि साथीहरू, मगमग घर नै मगमग गनाउँछ हो।
सो साथीहरू आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मेरो मिनी भ्लग भनौँ न, मिनी भिडियो है, छोटो मिठो भिडियो बनाएँ साथीहरू होइन। खास चाहिँ भनिहालेँ तपाईँहरूलाई, म लामो भिडियो बनाउँछु भनेको थिएँ। लामो भिडियो चाहिँ अब फुलहरू रोप्नुपर्ने भिडियोहरू अपलोड गर्छु भनेको थिएँ साथीहरू, तर मैले समय हेरेको भरे समय हेर्दाखेरि त 6:30 7 बज्नै झन्डै झन्डै लागेको रहेछ साथीहरू। त्यही भएर मैले स्टार्ट गरिनँ फुलहरू रोपेको भिडियो चाहिँ। अब रोप्दा मल माटोहरू रेडी गर्दा ओर्दा चाहिँ टाइम धेरै नै जान्छ नि त, अब आधी घन्टा एक घन्टै जान्छ, अब खाना पनि पकाउनु पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ लामो भिडियो बनाइनँ। अब त्यही हो, फुलहरू फुलेको अलिअलि देखाएँ साथीहरू होइन। अनि त्यस्तै अपलोड गरेको छु। कस्तो लाग्यो हजुरहरूलाई? I hope राम्रै लाग्यो होला। अब फुलबारी च्यानल हो, गार्डनिङ च्यानल भएपछि यो फुलहरूकै गार्डनिङ गरेकै अपलोड हुन्छ साथीहरू होइन। जस्तो भए पनि सपोर्ट गरिरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ बिदा लिन चाहन्छु। बाई बाई साथीहरू।
Okay everyone, thank you so much for watching my video. अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने, अनि बेल आइकन पनि थिचिदिनु होला। हस्, बाई बाई साथीहरू।